को बाटो बन्द भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ है। र यहाँको अवस्था एकदम नाजुक रहेको छ।
यो पुल बगाउने अवस्थामा रहेको देखिन्छ र हामीले यो पुल बगाउन सक्छ भन्ने हिसाबले यसका लागि बजेट विनियोजन गरिकन।
हाम्रो हेलम्बुको कार्यालय पनि खुल्ला नै रहेछ है, र यो ब्याङ्क पनि खुल्ला रहेको जानकारी तपाईहरु सामु राख्नेछु। सो यहाँ चाहिँ काम भइरहेको छ। सबैजना मेरो यो हुलियामा देखेर तपाईहरु अचम्म हुनुभयो होला हैन। सो तपाईहरुलाई थाहा छँदैछ हाम्रो मेलाम्जीको बाढी हेलम्बुको शिरबाट बगिरहेको छ, त्यसले चाहिँ कतिको क्षति पुर्याइरहेछ त भन्ने कुरो चाहिँ सोसियल मिडियामा तपाईहरुले प्रशस्त मात्रामा देखिहाल्नु भयो होला हैन। सो आज चाहिँ हामी त्यही कुरालाई मध्यनजर गरेर अब के कस्तो चाहिँ क्षतिहरू पुर्यायो त यो खोलाले, यो बाढीले भनेर हामी पत्ता लगाउनका लागि हामी चाहिँ तल जाँदैछौँ। अब सो यसमा चाहिँ तपाईहरुले सबै कुराको जानकारी पाउन सक्नुहुनेछ। यो खोलाले के कतिसम्म असर गरेको छ, के कति क्षति गरेको छ र अहिले जुन हाम्रो यही खोलाको किनारामा रहेको हाम्रो पालिकाको भवन अहिले सञ्चालनमा छ कि छैन, तपाईहरु आउन जानलाई कतिको बाटोहरू कतिको अवरुद्ध छ भन्ने कुरा सबै जनाउने छु, यही भिडियोमा समेट्ने छु। सो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त। तपाईहरुले देख्न सक्नुहुनेछ मसँग चाहिँ पल्सङ भइरहेको छ। हामीसँग सामानहरू अब थ्रोब्याग पनि बोकेको छौँ हैन, प्लस हामी सेफ्टी गियर पुरै लाएर रेडी भइसकेको छौँ। अब हामी दुईजना दाजुभाइ तलतिर खोलाको किनारामा जाँदैछु। सो स्टे ट्युन है त। सो यो चाहिँ हो हाम्रो इचोक जाने पुल हैन, गोरे खोलाको पुल भन्छ हामीले चाहिँ हैन। अनि तपाईहरुले देख्न सक्नुहुनेछ यसको अवस्था है, टक्क लाएर यस्तो रहेको छ। हिजो राति एकदम ठुलो पानी परेको, हिजो राति र हिजो दिउँसो धेरै ठुलो पानी पर्दा पनि यहाँ पानी जमेको देखाएको थियो, तर अहिले चाहिँ ठिकै रहेछ, जे होस् खासै त्यस्तो केही भएको रहन्छ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ र तपाईहरुलाई अपडेट दिने क्रम हामी जारी नै राख्नेछु। यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुनेछ खोला कतिको जोडले बगिरहेको छ भनेर तपाईहरुले यहाँबाट देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। अब यहाँको बाटो पनि त्यति धेरै दिनको लागि रहँदैन होला जहाँसम्म मलाई लाग्छ। अहिलेसम्मको लागि ठिक छ यो बाटो, तर बाटोमा छुइसकेको छ खोलाले, तपाईहरुले देखिहाल्नुभयो होला हैन। सो हामी अलिकति अगाडिसम्म गएर तपाईहरुलाई देखाउनेछु है त। तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो पुरानो चनौटे बजारदेखि बिचको रोड हुँदै हाम्रो इचोक जाने रोड थियो हैन। यो चाहिँ पुरै तपाईँको हिजो राति र हिजो दिउँसोको बाढीले गर्दाखेरि यहाँ पुरै बाढी पसेको रहेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ अब भनौँ न पहिले योभन्दा बाढी आउनुभन्दा पहिले यो यहाँदेखि यो बिचको बाटोबाट तपाईँको गाडी बाइक सबै इचोक जाने बाटो यहीँबाट थियो। अहिले यहाँको बाटो बन्द भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ है। यहाँबाट यदि तपाईँहरू इचोकमा आउँदै हुनुहुन्छ या इचोकबाट झर्दै हुनुहुन्छ भने चाहिँ यो बाटो नआइदिनु होला, नहिँडिदिनु होला, तपाईँहरू मङ्गलको बाटो हुँदै अगाडि बढ्नु होला है। सो हामी मङ्गलको बाटो हुँदै अगाडि बढ्नेछौँ र तपाईँहरूलाई देखाउनेछु है त। तपाईँहरूले देख्न सक्नुहुनेछ हामी चाहिँ मङ्गलको बाटो हुँदै चनौटे जानुपर्ने भयो र हामी अगाडि बढिसकेको छौँ। तपाईँहरूलाई चनौटे पुगेर त्यहाँको अवस्था, त्यो पारी गाउँको अवस्था र चनौटे पुलको अवस्था पनि कस्तो छ भन्ने कुराको अपडेट हामी तपाईँहरू सामु राख्ने नै छौँ। सो हामी चाहिँ चनौटे आइपुगिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। हामी चाहिँ सिधै पारी गएर तपाईँहरूलाई अपडेट दिनेछु के कस्तो छ त भन्ने कुराको। र हामी चाहिँ पुगिसकेको छौँ हाम्रो बेली ब्रिजको अगाडि है। सो ल है। सो यहाँतिर चाहिँ पुरै गाडीहरू रहेछ, अगाडि जान मिल्छ होइन सर? यहाँ चाहिँ आर्मीहरू पनि पुरै खटिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्यमा है। टक्क लाएर खोलाको हालत यता देखाइदेऊ न, खोलाको हालत यस्तो रहेको छ।
त्यो बनाउँदै हुन्छ क्या भाइहरू?
हजुर
के हो यो हाम्रो हो?
आछ बढिरहेछ यस्तै हो।
अलि यता आउन। तपाईँहरूले यहाँको दृश्य हेर्न सक्नुहुनेछ है। हामी चाहिँ चनौटे स्थित सेतो पुलनिर छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको अवस्था। हिजो रातभरि यहाँ काम चलेको भन्ने कुरा उहाँहरू हाम्रो नेपाल प्रहरीद्वारा जानकारी प्राप्त गरिसकेको छौँ र यहाँको अवस्था एकदम नाजुक रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। अगाडिबाट बाटो थियो, त्यो बाटो सबै खाइसकेको रहेछ र अब चाहिँ हामी पालिकासम्म जाने बाटो के पालिकासम्म जान सकिन्छ त भन्ने कुरालाई लिएर हामी तपाईँहरू सामु राख्नेछौँ है। पालिकासम्म तपाईँहरू जान सक्नुहुन्छ या सक्नुहुन्न हामी देखाउनेछु तपाईँहरूलाई। यही बाटो यताको बाटो गएर देखाउनेछु, पालिकासम्म पुग्न सक्छौँ या सक्दैनौँ त्यो कुरालाई तपाईँहरू सामु राख्नेछु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त। सो तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ पल्चोक जाने बाटो हो र यहाँबाट पनि तपाईँहरू पालिका जान सक्नुहुनेछ। यहाँभन्दा अगाडि चाहिँ बाटो कस्तो छ त, पालिकासम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई सामु जानकारी राख्नेछौँ है। हामी चाहिँ चुरेटारको बाटो हुँदै हेलम्बु गाउँपालिकासम्म चाहिँ जाने प्रयासमा छु। अब बिच बिचको रोडहरू कतिको त्यो भनौँ न बाढीले खाएको छ, कति ठाउँमा अवरुद्ध गरेको छ भनेर तपाईँहरूलाई राख्ने नै छु, तपाईँहरू सामु राख्ने नै छु है। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो कृषि विकास शाखा, खेलकुद शाखा र पशु सेवा शाखा सबै भनौँ न खुल्ला नै रहेको अवस्था रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ है, हामी चाहिँ किउल आइपुगिसकेको छौँ र यहाँ चाहिँ अब पसलहरू नर्मल्ली पहिले जस्तै खोलिरहेको रहेछ है। अनि हामी अगाडि यहाँ चाहिँ हाम्रो हेलम्बुको कार्यालय छ, यहाँ खुल्लै छ रहेछ। हाम्रो हेलम्बुको कार्यालय पनि खुल्ला नै रहेछ है। यदि तपाईँहरू ब्याङ्कमा आउनुपर्ने काम या यताउति भयो भने ब्याङ्क चाहिँ खुल्ला छ कि छैन त भन्ने कुरा पनि तपाईँहरू सामु राख्ने नै छु। र हामी हेलम्बुको शाखा मेगा ब्याङ्कमा आइपुगिसकेका छौँ र यो ब्याङ्क पनि खुल्ला रहेको जानकारी तपाईँहरू सामु राख्नेछु। हामी चाहिँ अब यहाँसम्म हेलम्बु गाउँपालिकाको कार्यालयसम्म आएर फर्किँदैछौँ। यहाँ सबै कुरा बाटोदेखि लिएर तपाईँको सबै कुरा जे होस् सञ्चालनमै रहेको जानकारी तपाईँहरू सामु गर्छौँ है। सो हामी फेरि त्यही चनौटेको पुलनिर गएर तपाईँहरूलाई भेट्नेछु है त। सो यहाँ चाहिँ काम भइरहेको छ। खोलाको अवस्था कस्तो छ अहिले? ओ my God, यहाँ चाहिँ जालीमा लोड गरेर तल फ्याँक्ने काम भइरहेको छ है।
आज पनि यो पुल बगाउने अवस्थामा रहेको देखिन्छ र हामीले यो पुल बगाउन सक्छ भन्ने हिसाबले यसका लागि बजेट विनियोजन गरिकन टेन्डर प्रक्रिया अगाडि बढेर कसैलाई टेन्डर पनि परिसकेको अवस्था हो। तर त्यो निकासाको समय अलिक ढिला भएको कारणले गर्दाखेरि यो पुललाई पूर्ण रूपमा क्षति हुनबाट रोक्ने हिसाबले हामीले प्रक्रिया अगाडि बढायौँ। त्यो कुरा ढिला भयो र अहिले फेरि यो पुल बगाउने स्थिति आएपछि हिजो हामीले थाहा पायौँ। थाहा पाएपछि यहाँ वडा अध्यक्षदेखि लिएर सेना, प्रहरी, सिडिओ साहब र चाहिँ डिभिजन इन्जिनियर सबैसँग कुरा गरेर हिजै यहाँका स्थानीय साथीहरू सक्रिय हुनुहुन्थ्यो र यसलाई पुल जोगाउनको लागि यो डगमा अहिले बोल्डरहरू जाली बुनेर राख्ने काम भइरहेको छ।
नेपाल पुलिसको टिम मिलेर यहाँ चाहिँ पुल बचाउ अभियानमा लागि परेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। टक्क लगाएर यस्तो छ अहिले चनौटे। देख्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो चनौटे स्थित बेली ब्रिजलाई चाहिँ अब बाढीले गर्दाखेरि एकदम असर पुगेको कारणले अहिले चाहिँ पुल बचाउ अभियानमा निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। सो तपाईँहरूले देखिहाल्नुभयो हाम्रो छनौटे सेतु पुलको दृश्य होइन। र हामी चाहिँ अब ग्याल्थुमतिर चाहिँ कतिको असर गरेको छ त यो बाढीले भनेर हेर्नका लागि ग्याल्थुमतर्फ लागिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो सेरा बजार हुँदै हाम्रो ग्याल्थुम जाने बाटो हो। र तपाईँहरूलाई ग्याल्थुमको अवस्था कस्तो छ त भन्ने कुरो पनि हामी तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त। तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ हामी ग्याल्थुम बजारनिर छौँ होइन। र यहाँको अवस्था चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यो आरसिसी पनि फुटिसकेको रहेछ र यहाँसम्म बाढी छिरेको रहेछ। अहिले चाहिँ खोलाको सतह घटेको कारणले त्यहाँबाट नर्मल रूपमा बगिरहेको छ। तर
जे होस्, ग्याल्थुमदेखि तलको रोडको अवस्था एकदम ठिक रहेको तपाईहरु सामु जानकारी गर्दछु।
सो हामी चाहिँ फाइनली फर्किँदैछु है गाइज। टक्क लाएर रात परिसकेको अवस्था, हामी चाहिँ भर्खर फर्किन लाग्छौँ। अब let's see उयो बाटो गएर हेरौँ के हुन्छ। ए लु क्या
हेलो हो, यस्तो छ हाम्रो हिजो जाने बाटो चाहिँ। जाने मुले फेरि खाँदै थियो नि। बिस्तारै यस्तो कुनामा कुनामा लानुपर्ने छ हाम्रो अवस्था होइन। हिजो गाउँको बाटो चाहिँ लास्टै बिग्रेको छ, देख्न सक्नुहुन्छ। ल आऊ त काका सिरी, ल आउनु त, ल काका सिरी बाटो आऊ। ओहो
राइडरहरूको अवस्था यस्तो छ।
ओहो, बिस्तारै काका सिरीहरू। तिनवटा टुरन्टी ब्याग यहाँ होइन, देख्न सक्नुहुन्छ होइन।
केटा हो,
यस्तो छ हालात। आऊ
कटायो कटायो कटायो।
हालत
ए सोझे सोझे
बाइजर भित्र आधी है,
अर्को दादाले त
अरू दादा नभए यहाँ बाटो यसतिर यसतिर
यताबाट
यस्तो छ।
अवस्था बाटो बनाउनु पर्ने अवस्था आएको छ हाम्रो अध्यक्षज्यूको लागि। ल यता टुटोन्डीले पेल्दैछ। ओइ हो, पास पास पास, टुटोन्डी पास, टुटोन्डी पास, टुटोन्डी पास है केटा हो। ल यो टुटोन्डी त पास भइहाल्यो है, अब अर्को टुटोन्डी बाँकी रहेको छ। बाटोको हालत चाहिँ लास्ट खत्तम छ है, हेर्न सक्नुहुनेछ। ल यो अघिल्लो त क्या इजी लगिदिरहेको के, कस्तो इजीले आयो यार। ओ my God, यस्तो बाटोमा हान्नु परिरहेको अवस्था। ल भन्छ भाइ, टक्क लाएर अब मेरो टर्न आएको हो।
ए पुरै आधी आएर भइसकेको छ, ए देख्ने गाह्रो। अब मेरो ब्रदरको पालो। यस्तो छ हेर्नु बाटो।
चल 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 चलो।
बिस्तारै।
कुन बाटो छिरायो त यार?
ए ऊ देखा मात्रै होइन,
यहाँतिर अगाडितिर देखाउ न, अगाडि देखाउ, अगाडि।
हेलो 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 हेलो, छिर्यो, गयो गयो। माथिदेखि चाहिँ राम्रै छ बाटो, बुढाहरूले छिरायो। बिस्तारै काका सिरी।
पास
लो केटा पास भयो, हेलम्बु बाटो यस्तो पास भयो।
पास भयो, रास्ता पास।
पास भयो फाइनली, म पनि चढ्यो।
कस्तो खत्तम थियो बाटो है, दिउँसो भए क्या मजा आउने रहेछ नि त है।
हो
ओ my lord भयो केटा हो,
हामी हिँड्नलाई त गाह्रो भयो बाटोमा, बाइक लिएर आयो फाइनली, यो पनि राति।
त्यो पनि यस्तो राति के।
Why,